यतिखेर हामी सानो गौचरण स्थित खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँनिर हिजो दिउँसो मृत्यु भएको पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि यस ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिएको छ र 11 बजेदेखि यस सानो गौचरणमा दमननाथ ढुङ्गानाको पार्थिव शरीर राखिएको थियो र त्यस्तै यहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न राजनीतिक दलका शीर्ष नेता तथा समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरू यहाँ आएर जुन दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने कार्य यहाँ भइरहेको छ र हामी दृश्यमा पनि देख्न सक्छौँ कि यहाँनिर ढुङ्गानाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि मानिसहरू लामबद्ध भएर बसिरहेको हामी देख्न सक्छौँ। त्यस्तै यो सानो गौचरण वरिपरिको क्षेत्रमा भने सुरक्षा निकाय पनि एकदमै बढाएको हामी देख्न सक्छौँ। यहाँनिर नेपाल प्रहरी, नेपाल सशस्त्र बल, नेपाल आर्मी लगायतका टोलीहरू यहाँनिर शान्ति सुरक्षा कायम गरिरहेको हामी देख्न सक्छौँ। र त्यस्तै कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचारत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। त्यस लगत्तै ढुङ्गानाको पार्थिव शरीरलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित शवगृहमा राखिएको थियो शान्ति। र त्यस्तै अहिले भने सानो गौचरणमा श्रद्धाञ्जलीपछि ढुङ्गानाको पार्थिव शरीरलाई अन्त्येष्टिको लागि पशुपति आर्यघाटमा लगिने स्वर्गीय ढुङ्गानाको परिवारको स्रोतले जनाएको छ। त्यस्तै नेपाल सरकारले उनको अन्त्येष्टिका समयमा दिइने सम्मान सम्बन्धी निर्णय भनेको आज बिहान बसेको मन्त्री परिषदको बैठकले गरेको थियो र त्यस्तै आज देशभरि पनि सार्वजनिक बिदा दिएको थियो। र यसै बीचमा सभामुख देवराज घिमिरे पूर्व सभामुख ढुङ्गानाको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने व्यवस्था मिलाउनका लागि सरकारलाई ध्यान आकर्षण गराइसकेपछि उसको पार्थिव शरीरलाई राजकीय सम्मानका साथ गरिने भएको छ। र त्यस्तै नेपालको बहुदलीय व्यवस्था, लोकतन्त्र, शान्ति र मानव अधिकारको पक्षमा जीवनभर वकालत गर्नुहुने ढुङ्गानाले मुलुकमा विगतमा माओवादी सशस्त्र द्वन्द्व अन्त्य गरी शान्ति बहालीमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको सबैतिर चर्चा परिचर्चा तथा सबैको मुखमा झुन्डिरहेको छ शान्ति। त्यस्तै राजनीतिक क्षेत्रमा देखिएको विकृति र विसङ्गतिबारे पनि स्पष्ट र खरो रूपमा प्रतिक्रिया दिँदै आएका उनी संविधान र कानुनको ज्ञाता पनि थिए। र त्यस्तै विक्रम सम्वत 2048मा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि उनी प्रतिनिधि सभाको सभामुख भएका थिए। र अहिले हामी यो सानो गौचरण स्थित खेल मैदानमा देख्न सक्छौँ कि यहाँनिर विभिन्न पार्टीका विभिन्न शीर्ष नेताहरू ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न यहाँ आइरहेको हामी देख्न सक्छौँ। र हामी यसै विषयमा अहिले हामी देख्न सक्छौँ कि यहाँनिर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न यहाँ आइसक्नु भएको छ। र साथै शान्ति आज सरकारले सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ र बिहान आज स्वदेश र विदेश स्थित सबै सरकारी कार्यालयहरूमा आधा झन्डा झुकाउने निर्णय समेत गरिएको छ शान्ति। र त्यस्तै अहिले हामी दृश्यमा देख्न सक्छौँ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ढुङ्गानाको पार्थिव शरीरलाई नेपालको झन्डा उडाउनु भएको छ। अहिले विभिन्न दलका विभिन्न शीर्ष नेताहरू ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न सानो गौचरणमा आइसकेको अवस्था छ। र त्यस्तै केही समयपछि जुन श्रद्धाञ्जली यस सानो गौचरणमा दिइसकेपछि पार्थिव शरीरलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगिने पनि भनिएको छ। र त्यसै अनुरूप यहाँनिर नेपाल आर्मी र नेपाल प्रहरीका दुईवटा जुन शव वाहनलाई फुलहरूबाट सजिएर यहाँ ल्याइएको छ। जुन गाडीहरूमा ढुङ्गानाको पार्थिव शरीरलाई राखेर पशुपति आर्यघाटमा लगिने भनिएको छ।
जस्मिन, तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँ आउने जति पनि पार्टीको कार्यकर्ताहरूले ढुङ्गानाले देशलाई दिनुभएको योगदानलाई कसरी उहाँहरूले सम्झिनु भएको छ, यस विषयमा तपाईँ केही कुराकानी गर्न सक्नुहुन्छ?
शान्ति, हामी सम्भवतः मिलेसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुराकानी गर्नेछौँ। त्यस्तै केही समय पहिला हामीले विभिन्न दलका नेताहरूसँग पनि प्रत्यक्ष रूपमा पनि कुराकानी गरेका थियौँ र उहाँहरूले बताएअनुसार जुन स्वर्गीय ढुङ्गाना हुनुहुन्छ उहाँले नेपाली काङ्ग्रेसमा रहेर राजनीति यात्रा सुरु गर्नुभएको थियो भने उहाँले देशको जुन सशस्त्र द्वन्द्व छ त्योलाई शान्ति प्रक्रियामा ल्याउन पनि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको भन्ने हामीले पाएका छौँ। र त्यस्तै यहाँ दृश्यमा देख्न सकिन्छ कि विभिन्न शीर्ष दलका नेताहरू, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, गगन थापा लगायतका विभिन्न शीर्ष नेताहरू ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न यस ठाउँमा आइसक्नु भएको छ।
उहाँको पार्थिव शरीरलाई त्यहाँ कति समयसम्म राख्ने भनिएको छ, यस विषयमा केही जानकारी गराउनुहोस् न।
शान्ति, यहाँ केही समय जुन ढुङ्गानाको पार्थिव शरीरलाई छ त्यहाँ विभिन्न दलका शीर्ष नेता तथा समाजमा योगदान पुर्याएका विभिन्न नेताहरू तथा विभिन्न व्यक्तिहरूद्वारा श्रद्धाञ्जली अर्पण गरिसकेपछि अबको एक घन्टा या बढीमा 2 घन्टामा यहाँबाट पशुपति आर्यघाटमा लगिने भनिएको छ। र यहाँ दृश्यमा देख्न सकिन्छ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जुन पार्थिव शरीरलाई श्रद्धाञ्जली दिएर यहाँबाट अगाडि बढिसकेको हामी देख्न सक्छौँ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ र त्यसैका कारण अहिले यहाँ देख्न सकिन्छ आरजु राणा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, गगन थापा लगायतका विभिन्न दलका विभिन्न शीर्ष नेताहरू यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै आज हिजो आइतबार निधन भएको जुन ढुङ्गानाको पार्थिव शरीर छ आज दिउँसो 1 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने हामीलाई परिवार स्रोतले जनाएको छ। शान्ति र त्यस्तै उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि अहिले भने सानो गौचरणमा 11 बजेदेखि राखिएको छ। लामो समयदेखि कलेजोसँग सम्बन्धित समस्या भोगिराख्नुभएका ढुङ्गानाको हिजो दिउँसो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा निधन भएको थियो र निधन भए पश्चात त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालको शवगृहमा उहाँको शरीरलाई राखिएको थियो र आज बिहान 11 बजेदेखि सानो गौचरण स्थित यो खेल मैदानमा ल्याएर उसको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि राखिएको थियो।
र हामी यहाँ जुन श्रद्धाञ्जली दिन आउने विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ कि जुन स्वर्गीय दमननाथ ढुङ्गाना हुनुहुन्छ उहाँलाई उहाँहरूले कुन रूपमा चिन्नुहुन्छ। हजुरको परिचय पाउन त।
म टेकप्रसाद ढुङ्गाना।
हजुर, जुन स्वर्गीय हाम्रो दमननाथ ढुङ्गाना हुनुहुन्छ उहाँलाई हजुरहरूले कुन रूपमा चिन्नुहुन्छ?
उहाँ एउटा मानवाधिकार, विधिको शासन, लोकतन्त्रप्रति प्रतिबद्ध एउटा निष्ठावान नेता हुनुहुन्थ्यो, राजनेता हुनुहुन्थ्यो।
उहाँले देशप्रति गरेको योगदान के के छ त?
उहाँले देशको यहाँ लोकतन्त्रको स्थापना गर्न, यसलाई चाहिँ संस्थागत गर्न र देशमा कानुनको शासन बहाली गर्नमा उहाँले चाहिँ के छ भने जीवन पर्यन्त अथक रूपमा उहाँले चाहिँ योगदान दिनुभएको छ। यही नै हो उहाँलाई।
हस्, धन्यवाद। शान्ति, तपाईँले भर्खरै पनि सुन्नुभयो कि जुन स्वर्गीय दमननाथ ढुङ्गाना हुनुहुन्छ उहाँले देशमा लोकतन्त्र स्थापना गर्न पनि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
ध्यान गोविन्द रञ्जित सभासद।
तपाईँ अहिले जुन स्वर्गीय दमननाथ ढुङ्गानाको श्रद्धाञ्जली अर्पण गर्न यहाँ आउनुभएको छ, उहाँले देशप्रति गरेको योगदानहरू के के छन्, उहाँलाई हजुरले कुन रूपमा चिन्नुहुन्छ?
होइन, विशेष गरेर म 29 सालको भदौ 1 गतेको आन्दोलनमा पनि हामीसँगै थियो। रामराजा प्रसाद सिंहहरू, केशव प्रसाद ऊहरू, अनि सूर्यबहादुर थापा जुन इटुम्बालको कार्यक्रममा त्यस बेला नै पनि उहाँ हामीसँगै नै, र म पहिलादेखि नै उहाँसँग मेरो धेरै नगिस र हामी काङ्ग्रेसको यो म काङ्ग्रेसको जिल्ला सभापति पनि भएको, सभासद भएको र हाम्रो धेरै पुरानो र देशको लागि उसले जुन कार्य गर्यो र अपोजिसनहरूलाई पनि जुन इज्जत राख्ने काम संसदमा गर्नुभयो त्यो एकदमै गरिमामय चिज समय भयो।
र आम नेपाली जनताले उहाँको के योगदान सम्झिने, के आम नेपाली जनतालाई उहाँले के योगदान दिनुभएको छ त, थोरै बताइदिनुहोस्।
होइन, उहाँ एउटा त भने क्रान्तिकारी स्वभावको मान्छे थियो र उहाँ वकाल जनताको लागि वकालत गर्नेदेखि लिएर संसदसम्म पनि सभामुख हुँदाखेरि जुन अपोजिसन बेन्चलाई जुन इन्टरनेसनल उहाँले जुन सहयोग पुर्याएर त्यो देश गर्यो नि, तर उहाँहरूले जस्तो सबैले कार्य गरिदिएको भए यो देशमा गणतन्त्र आएर प्रजातन्त्र आएर पनि जुन जनताले सुख पाउने जुन अवस्था थियो त्यो अवस्थातिर गएको मान्छेलाई अनुभव भएन। उहाँ दोस्रो पटक चुनाव भक्तपुरबाट चुनाव लड्दाखेरि पनि उहाँलाई सुम्पिएन, हार्यो। र त्यस्तै रूप भएको हुनाले यहाँ जनप्रतिनिधिहरूलाई जनतालाई माथि लैजाने काम पनि जनताले पनि मान्छे रोजेर हेरेर गर्नुपर्ने कार्यहरू गर्नुभयो भने यो दमननाथजीले गर्नुभएको कार्यलाई सम्हाल्नु राम्रो हुनेछ।
उहाँको निधनले नेपाली काङ्ग्रेसलाई के कस्तो असर पर्यो र देशलाई पनि के असर पर्यो त उहाँको?
होइन, हेर्नुहोस् न, भने यही सबै अब बीपी गणेशमानजीहरू, सुमनजीहरू, किसनजीहरू लगायत जानुभयो, उहाँले देखाएको बाटोमा जुन परिचालन गरेर जानुपर्ने, जस्तै दमननाथजीको बाटोलाई पनि परिचालन गरेर जान सकेको भए पार्टीलाई अझ राम्रो सुदृढ रूपमा जाने थियो। अब जुन रूपमा अहिले कार्य भइरहेको छ त्यसमा समाजले भने उहाँहरूले सम्झिन्छ, तर पिपुल्सले इलेक्टेड गर्दाखेरि पिपुल्सले जुन भावना अनुरूप मान्छेहरू जान लागेको तिनीहरूलाई नि माथि पठाएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर, हस्, धन्यवाद यहाँलाई। शान्ति, तपाईँले भर्खरै पनि सुनिहाल्नुभयो र हामीले केही समय पहिला पनि अप्रत्यक्ष रूपमा यहाँ श्रद्धाञ्जली दिन आउने व्यक्तिहरूसँग कुराकानी गर्दा र अहिले प्रत्यक्ष रूपमा पनि उनीहरूसँग कुरा गर्दा जुन स्वर्गीय ढुङ्गाना हुनुहुन्छ उहाँले समाजमा एकदमै अतुलनीय एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको र उहाँको निधनले समाजमा एकदमै ठुलो असर परेको बताउनु भएको छ र लोकतन्त्र स्थापनादेखि लिएर शान्ति प्रक्रियामा आउन पनि जुन स्वर्गीय जगन्नाथ ढुङ्गाना छ उहाँको एकदमै महत्त्वपूर्ण भूमिका रहेको बताउँदै आउनु भएको छ यहाँ आउने मानिसहरूले। र त्यस्तै 83 वर्षको उमेरमा पूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु भएको छ र विक्रम सम्वत 1998 माघ 2 गते पूर्व।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको जन्म भएको थियो भने 2081 मङ्सिर 2 गते उहाँको निधन भएको थियो। उहाँ 83 वर्षको उमेरमा उहाँको निधन भएको थियो र उहाँ निकै लामो समयदेखि कलेजोको बिमारी रहिराख्नु भएको थियो र हामी अहिले दृश्यमा पनि देख्न सक्छौँ कि यो बिचमा स्वर्गीय दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि राखिएको छ र यहाँ अझै पनि श्रद्धाञ्जली दिन आउने मानिसहरूको क्रम जारी छ, हामी देख्न सक्छौँ दृश्यमा। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली श्रद्धाञ्जली दिए पश्चात उहाँ यहाँबाट फर्किनु भएको छ। र अब देख्न सकिन्छ कि यो दृश्यमा स्वर्गीय दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने कार्य भइरहेको छ र हामीले पाएको सूचना अनुसार र दमननाथ ढुङ्गानाको परिवार स्रोतले जनाए अनुसार दिउँसो 1 बजे पशुपति आर्यघाटमा लगेर दमननाथ ढुङ्गानाको अन्त्येष्टि गरिनेछ र दमननाथ ढुङ्गानालाई राजकीय सम्मानसहित अन्त्येष्टि गर्ने भनेर बिहान मन्त्री परिषदले निर्णय पनि गरेको छ। साथै आज देशभर सार्वजनिक बिदा दिएको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी निकायहरूमा नेपालको राष्ट्रिय झन्डालाई आदि झुकाउने पनि निर्णय गरिएको छ र त्यसै अनुरूप अहिले दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि यो सानो गौचरणमा राखिएको छ र उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटसम्म लानको लागि यहाँनिर प्रहरी र नेपाल आर्मीका दुईवटा सब वाहनलाई फुलबाट सजाएर राखिएको छ र अबको केही समय पश्चात 1 बजेपछि यहाँबाट स्वर्गीय दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टिका लागि लगिनेछ।
हस्, जानकारीको लागि धन्यवाद जसबिन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता जसबिन थापा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि ज्ञानेश्वर स्थित सानो गौचरणमा राखिएको छ। प्रधानमन्त्री केपी ओली लगायत नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाहरूले उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेको उहाँले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनुभयो। उहाँको पार्थिव शरीर केही समयमा आजै पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गरिने परिवार स्रोतले जानकारी दिएको हामीलाई खबर सम्प्रेषण गरिसक्नु भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। म समय होइन, म काल हुँ। तपाईँ चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाईँ मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
ब्याङ्क गरौँ,
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र IPTV भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
नयाँ लक्स अब पहिलो पटक भिटामिन सी र भिटामिन ई को साथ, जसले मुहारबाट दाग कम गर्छ र दिन्छ बेदाग निखार। नयाँ लक्स।
म समय होइन, म काल हुँ।
चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाई मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी media alliance नेपाल। Shivam cement, भरोसा अटुट सम्बन्धको।
अबको पालो दुनियाँको खबर। अमेरिकाले रुसको भित्री भागसम्म मार हान्न युक्रेनलाई अनुमति दिएको छ। राष्ट्रपति जो बाइडेनले अमेरिकाले दिएको लामो दूरीको मिसाइल रुसको भित्री भागसम्म आक्रमण गर्न अनुमति दिएका हुन्। रुसले युक्रेन विरुद्ध केही दिनयताकै ठूलो आक्रमण गरेपछि बाइडेन प्रशासनले युक्रेनलाई यस्तो अनुमति दिएका हुन्। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्केसँगै युक्रेनलाई अमेरिकाले दिने सहायतामा कटौती हुन सक्ने भन्दै बाइडेनले आफ्नो कार्यकालमै युक्रेनलाई सहयोग बढाउने निर्णय गरेका हुन्। बाइडेन प्रशासनले युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिएको विषयलाई युक्रेनी राष्ट्रपति जेलेन्स्कीले समेत पुष्टि गरेका छन्। गत महिना नै अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइल पठाएको थियो, तर प्रयोगको अनुमति भने दिएको थिएन। विगत लामो समयदेखि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका र पश्चिमा राष्ट्रलाई लामो दूरीको मिसाइल रुसको भित्री भूभागसम्म मार हान्नको लागि अनुमति दिन आग्रह गर्दै आएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसअघि नै युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिए युक्रेन युद्धमा रुसको पश्चिमा राष्ट्र र नर्थ एटलान्टिक सन्धि संगठन नेटोसँग प्रत्यक्ष युद्ध हुने चेतावनी दिँदै आएका छन्। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Heritage carpet, आरामदायी अनि बेग्लै अनुभवका लागि।
खास तपाईको लागि सुटल्यान्ड स्टाइल केही खास।
नेकपा माओवादी केन्द्रको आजको लागि तय भएको पदाधिकारी बैठक स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण बैठक स्थगित भएको हो। बैठकमा स्थानीय तह उपनिर्वाचन, पालिका सम्मेलन, केन्द्रीय समितिको बैठकमा छलफल गर्ने कार्यसूची थियो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले राजीनामा दिएका छन्। उनले आइतबार राष्ट्रिय योजनामा आयोगमा हाजिर गरे लगत्तै मुख्य सचिव एकनारायण अर्यालको सचिवालयमा राजीनामा बुझाएका हुन्। उनले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाएका थिए। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,61,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर 1920 रुपैयाँ पुगेको छ।
खास खास खबरको साथमा
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
Heritage carpet, आरामदायी अनि बेग्लै अनुभवका लागि।
खास तपाईको लागि सुटल्यान्ड स्टाइल केही खास।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि काठमाडौँको सानो गौचरणमा आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने।
पूर्व सभामुख ढुङ्गानाप्रति निधनमा सार्वजनिक बिदा दिने मन्त्री परिषद बैठकको निर्णय। अन्त्येष्टिमा राष्ट्रिय सम्मान दिइने।
अन्तिम सम्मान सम्बन्धी सूचनाको खण्ड 6 को।
स्थानीय तह उपनिर्वाचनमा मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिने। मंगलबार उम्मेद्वार फिर्ताको समय। वन्यजन्तु प्रभावितको अध्ययनमा सघाउन बाँकेको छात्रवृत्ति कोष स्थापना। विद्यार्थीको उच्च शिक्षामा सहयोग पुग्ने अपेक्षा।
आगामी वर्ष 81-82 को विनियोजित रकममा।
र रुस युक्रेन युद्ध थप चर्कने आशंका। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा रुसको भित्री भागसम्म मार हान्न युक्रेनलाई अनुमति। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।